शनिबार भएको पुरुषतर्फको फुटबलमा नेपालले माल्दिप्सलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। खेलको 18औं मिनेटमा इब्राहिम महुदी हुसैनले गोल गर्दै माल्दिप्सलाई 1-0 को अग्रता दिलाएका थिए। तर खेलको 43औं मिनेटमा अभिषेक रिजालले गोल फर्काउँदै नेपाललाई 1-1 को बराबरीमा ल्याए। अभिषेकले डिबक्स बाहिरबाट उत्कृष्ट प्रहार गर्दै गोल गरेका थिए। खेलको 51औं मिनेटमा डिफेन्डर अनन्त तामाङले कर्नर बलमा हेड गोल गर्दै नेपाललाई 2-1 को अग्रता दिलाए। जितसँगै नेपालले फाइनल पुग्ने सम्भावना कायमै राखेको छ। नेपालले 3 खेलमा 7 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। माल्दिप्सलाई हराएकोमा खेलाडीहरू भने यसो भन्छन्।
एक किसिमको भन्ने हो भने हामीलाई गोल्डको लागि नभई नहुने पोइन्टको लागि हामी खेलिरहेको थियौँ र आज हामीले त्यो हासिल पनि गऱ्यौँ। One of the most important टुर्नामेन्टमा पनि वान इम्पोर्टेन्ट म्याच हो हाम्रो लागि चाहिँ यो आज। अनि त्यो हामीले अब एउटा प्लानिङ र सक्सेस गऱ्यौँ भनौँ न, त्यो हिसाबले इम्पोर्टेन्ट म्याच खेलेको थियौँ हामीले। ओभरअल राम्रो भयो, नतिजा राम्रो आएको कारणले गर्दाखेरि it's fine, it's fantastic for us.
पनि आज हाम्रो लागि एकदम भाइटल म्याच थियो होइन, अब जित्नै पर्ने म्याच थियो जुन हामीले आफ्नो पक्षमा पार्यौँ होइन। अब त्यही हो, हामीले अब एज अ म पहिलाको 12 एसियन गेमको साउथ एसियन गेमको पनि गोल्ड मेडलिस्ट हो होइन, अब त्यो टाइटललाई चाहिँ बचाउन खोज्ने हो, मैले चाहिँ आफ्नो टिमलाई दिने हो।
माल्दिप्सलाई हराएर तालिकाको शीर्ष स्थानमा उक्लिन सफल भएकोमा नेपाली टिमका प्रशिक्षक बालगोपाल महर्जन सोचे जस्तै तवरले नतिजा आएको बताउँछन्।
एउटा सिम्पल्ली एउटा सानो मिस्टेक थियो पहिला फर्स्ट स्टार्टिङमा हामी कन्सिड गऱ्यौँ, गोल खान पुग्यौँ। त्यो चाहिँ अब कन्फिडेन्स बिल्डअप नहेरेर एक आपसमा यो अन्डरस्ट्यान्डिङ नभइसक्ने गोलकिपरसँग त्यो हामीले 1 डाउन भएर पनि हामीले आज 2-1मा पराजित गरेर हामी लगभग अहिलेसम्ममा ग्रुप फर्स्ट भएर हामी अगाडि छौँ। तसर्थ सम्पूर्ण खेलाडी जुन मेरो निर्देशनमा खेलाडीहरूले खेल्यो होइन, उनीहरूको जुन आफ्नो धैर्यता अपनाएर जुन आफ्नो निर्देशनलाई पालना गरेर खेलेको छ त्यसले नै एउटा सक्सेस भएको जस्तो मलाई लाग्छ। र यसलाई निरन्तरता दिएको खण्डमा आगामी गेममा पनि जस राम्रो नतिजाका साथ हामी राम्रो नतिजा ल्याउँछौँ जस्तो लाग्छ।
अब नेपालले लिगको अन्तिम खेलमा आइतबार बङ्गलादेशसँग खेल्नेछ। उक्त खेलमा नेपाल बराबरीमा रोकिए पनि फाइनलमा पुग्नेछ। माल्दिप्सको भने स्वर्ण सम्भावना सकिएको छ। राउन्ड रोबिनको आधारमा जारी प्रतियोगिताको शीर्ष दुई टिमले स्वर्ण पदकका लागि खेल्नेछन्। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।